अहिले देशलाई चाहिएको शान्ति सुव्यवस्था हो। मान्छे हरेकले, मैले भन्नु पर्दैन, हरेकले असुरक्षित महसुस गरिरहेको छ, हरेकले। मैले पहिले पनि भनेको थिएँ कि पत्रकारहरूले पनि आफैले सेल्फ सेन्सरसिप गर्नु परेको छ। भयपूर्ण भययुक्त वातावरण छ। कसको पक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, कसको विपक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, यस्तो खालको परिस्थिति छ। होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ भने निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो। जेल फोड्ने क्रिमिनल एक्टिभिटी गर्नेहरू नायक भएर हिँडेका छन् र सरकार त्यस्ता मान्छेहरूको मुद्दा फिर्ता लिने, अभियोग परिवर्तन गर्ने त्यस्ता खालको काम गरिरहेको छ। शान्ति सुरक्षाको अवस्था मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूलाई थाहा छ। झापाका एसपी निष्पक्ष भूमिका खेल्ने डर भयो सरकारलाई, त्यसकारण उहाँ फेरिनु भएको छ। उहाँलाई काठमाडौँ तानिएको छ, किनभने उहाँको भूमिका निष्पक्ष हुन्छ कि भन्ने डर सरकारलाई भयो। केहीले एसपी परिवर्तन गरिनुपर्छ भनेर माग गरे र त्यसरी परिवर्तन भयो। एउटा दलले एउटा एसपी परिवर्तनको माग गर्छ, अर्को दलले एसएसपी परिवर्तनको माग गर्छ, अर्को दलले डिएसपी परिवर्तनको माग गर्छ। कसले गरेको माग चाहिँ पुरा गर्ने, कसले गरेको नगर्ने, कसको पक्षमा अनुकूल हुनुपर्ने। म धेरै अगाडि नै भनौँ, 32-33 वर्ष अगाडि गृहमन्त्री थिएँ। त्यस बेला पनि मैले यो पक्ष र त्यो पक्ष भनेर त्यसरी होइन, नियमानुसार जे हुन्छ त्यसरी मात्रै सरुवा जस्ता कुराहरू गर्थेँ। पछि म परराष्ट्र मन्त्री हुँदा वा म प्रधानमन्त्री हुँदा कुनै पनि समयमा यस प्रकारका कामहरू भनसुनका आधारमा, दबावका आधारमा वा कसलाई के आवश्यकता पर्यो भन्ने कुराको आधारमा होइन, त्यसरी गरिँदैन थियो। तर सिमरामा हाम्रो युवाहरूले कार्यक्रम गर्न खोज्दा त्यहाँ सोकल्ड जेन्जीका नाममा केही क्रिमिनल तत्त्वहरूले त्यसलाई बिथोल्न खोजे। यतिसम्म कि एयरपोर्टमा डिस्टर्ब गर्न खोजे, एयरपोर्टको गेट फोरे। त्यो रोक्दाखेरि प्रहरी अधिकृत सरुवा भयो। त्यो कुरा पनि हामीले देखाएको छौँ, कसरी सरुवा हुने गरेको छ। यस्तो अवस्थामा शान्ति सुरक्षाको स्थिति ठिक छ भन्न सकिँदैन र देशलाई अहिले निष्पक्ष ढङ्गले काम गर्ने शान्ति सुरक्षाको भरपर्दो स्थिति चाहिएको छ। पहिलो कुरो त जीवधनको रक्षा हुनुपर्यो, शान्ति सुरक्षाको भरपर्दो ग्यारेन्टी गरिनु पर्यो, त्यो छैन। बाटा बनाउने, पुल बनाउने, पक्की बाटाहरू बनाउने, पुलहरू बनाउने, हुलाकी राजमार्ग बनाउनेदेखि लिएर दमकमा म क्यान्डिडेट भएर आउँदा बिजुली थिएन। यस ठाउँमा पहिलोपल्ट साँझमा हामीले पहिलो प्रोग्राम गरेका थियौँ, भेटघाट पेट्रोमेक्स बालेर कार्यक्रम गरेका थियौँ। बिजुली आइपुगेका थिएन दमकमा, त्यो अवस्था थियो। पक्की बाटो हेर्न सिङ्गल लेनको हाइवे थियो। त्यो सिङ्गल लेनको हाइवे हेर्न गाउँ गाउँबाट मान्छेहरू आउनु पर्थ्यो हाइवेमा, अनि पिच बाटो देखिन्थ्यो। अहिले घर अगाडि पिच बाटा पुगेका छन्। खाने पानी भनेका चापाकल थिए, गाउँले पनि चापाकलमै पानी चापाकलै तानेर खान्थ्यो, सहरले पनि चापाकलै तानेर खान्थ्यो, दमकका हरेक घरमा चापाकल थिए। अहिले घर घरमा एक घर एक धारा होइन कि कोठै पछिका धारा, किचन किचनमा, बाथरुम बाथरुममा, वासरुम वासरुममा, बेडरुम बेडरुममा, जहाँ जहाँ चाहिएको छ त्यहाँ धारा। त्यो परिवर्तन आएको छ। म पहिलोपल्ट प्रचारमा हिँड्दाखेरि गाडीमा कोदालो बोकेर हिँड्थेँ, किनभने कहाँ गाडी फस्छ टुङ्गो हुँदैन थियो, पक्की बाटो थिएन। एक दुईटा काठका पुल थिए पुराना, केही पनि थिएन। पुल माथिबाट गाडी तार्न खोज्नु भनेको चाहिँ त्यो जोखिम हुन्थ्यो, धोत्रा पुल भत्किने खतरा हुन्थ्यो। अहिले यस प्रकारको बनेको छ। अघि बनाउने र जलाउनेका बिचको चुनाव हो भनेर एउटा भाष्य तयार गरिया छ भन्ने, भाष्य तयार गरेको होइन, यथार्थ प्रतिबिम्बित भएको मात्रै हो। टावर बनाउने को हो तपाईँहरूलाई थाहा होला, टावर जलाइयो, जलाउने को हुन् पनि थाहा होला। तिनैका बिचमा चुनाव हुने होइन र? अनि यो भाष्य बनाउन खोजिएको भाष्य हो र यो त यथार्थ होइन र? यथार्थलाई भाष्य बनाउन खोजिएको भन्न मिल्दैन, यथार्थ हो। तपाईँहरूलाई एउटा कुरा बताउँ, मलाई कसैले कहिले कहिले आउँदा बस्न बास दियो भनेर घर जलाउने काम भयो नि त यहाँ त भन्नु। मेरो घर होइन, अर्काको। मलाई कहिले कहिले बास दिए बापत, यो अपराध कर्म होइन। त्यो अपराधको जिम्मा को भन्दा अहिले लिने मान्छेहरू यिनै होइनन्। 23 वर्ष अगाडि मैले काठमाडौँको घर बनाउनका लागि यहाँको घर बेचेको 59 सालमा, 60 सालमा। त्यति बेला बेचेको घर अर्काको घर, 23 वर्ष अगाडि म बसेको थिएँ कहिले कहिले भनेर त्यो घर पनि आगो लाउने अर्काको घर, यो पनि कुनै राजनीति हो। त्यसकारण अहिले जो मसँग पहिले पनि चुनाव लडेकै थिए, अहिले पनि लड्न आउँछन्, तपाईँहरूले न यहाँ घर छ न डेरा, न परिवार न आफन्त, न नाता न गोता, न चिनेका न जानेका। अहिले मैले सोधेको युवाहरूले त्यस्तो दारी पालेको भेट्यो भने बालेन हो भनेर सोध्छन् अरे। यस्तो दारी पालेको देख्नै हुँदैन, बालेन हो तपाईँ भनेर सोध्छन् भने सुनेको मैले है, थाहा छैन, चिन्या छैन नि त, चिन्न खोज्या होला, त्यस्तो हुनसक्छ। अब त्यस्तो मान्छे आएकोलाई तपाईँहरू फेरि के महाभिडन्त कि भिडन्त कि के भन्नु, के को भिडन्त कटैगरी के भने त्यस्तो? मसँग उहाँहरूले कुरा गर्नुभएको छैन, म डेरा खोजिदिन्छु, बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्, अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ पहिले पहिले पनि, ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले। प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले।
अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो त्यो बनाइ छोड्ने प्रयास कायम छ। अरू कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्न र कृषि आधारित उद्योगहरू, साना मझौला त्यस्ता खालका उद्योगहरू र कृषि आधारित अन्य उद्योगहरू पनि यहाँ बढाउँदै लाने हाम्रो योजना रहेको छ। तसर्थ यहाँ योजनाका धेरै कुराहरू भनिरहनु पर्दैन। रोजगारीका अवसरहरू सिर्जना गर्नलाई कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण गर्न जरुरी छ। त्यो हामी गरी पनि रहेका छौँ। झापा जिल्ला धेरै परिवर्तन भएको छ बाटाघाटाका हिसाबले। अब यस क्षेत्रको हिसाबले कुरा गर्दा पत्रकार साथीहरू मसँगै यसो क्षेत्र घुमौँ न है, सँगसँगै घुमौँ, हेरौँ, अनि यहाँहरूलाई महसुस हुन्छ कि यो भएको छ। विराटनगरतिरबाट पनि आउनुभएको रहेछ, उताबाट आउनेहरूलाई पनि म आग्रह गर्न चाहन्छु, झापामा घर पातला होलान्, बाटा चाहिँ बाक्लै छन्, मान्छे अलिक थोरै होलान्, तर सहर सफा छ। हुन त अब फलानु उम्मेद्वार हुन आउने भनेपछि सफा भयो भन्न पनि बेर छैन, तर सहर सफा छ, एउटा नमुना सहरकै रूपमा छ। सबै प्रबन्धहरू छन्, पूर्वाधार पुगेको छ र यो क्षेत्रमा आधारभूत विकास गरिएको छ। विकास कहिल्यै पुरा हुने चिज होइन, थप विकास अगाडि बढाइन्छ। मुख्य गरी युवाहरूका चाहना आवश्यकता, आइटीको विकास, IT सेक्टरको माध्यमबाट पनि हामी युवाहरूलाई रोजगारीका अवसरहरू दिन सक्छौँ। त्यसो भएर अब उत्तर क्षेत्रको विकास प्राय यो उत्तरी भेगतिर चाहिँ, यस क्षेत्रको पनि उत्तरी भेगतिर चाहिँ विकास लगभग आधारभूत विकास पुरा भएको छ भन्ने हुन्छ। अब दक्षिणतर्फ विकास बढी केन्द्रित गर्नुपर्ने, शिक्षा, स्वास्थ्य आदि कुराहरूमा दक्षिणतर्फ केन्द्रित गर्नुपर्नेछ। दमकमा अस्पतालै छैन भन्ने खालका कुराहरू पनि कहिले कहिले मैले आएको देखेँ, अस्पतालै छैन भनेर। दमकमा जति स्वास्थ्य सुविधा त्यति सजिलो स्वास्थ्य सुविधा अन्यत्र छैन होला। दमक नगरपालिकामै भव्य भवन बनाइएको छ, आम्दा त्यसै गरी छ, बाल हस्पिटल खोलिएको छ रेड क्रस भवनमा, त्यहीँ गएर हेरे हुन्छ। मलाई एकदमै खुसी लागेको छ। कस्तो महिना नपुगेर 6 महिनामा जन्मिएका बच्चा यस्ता साना मान्छेका छोराछोरी हुन् र जस्तो देखिने इन्क्युबेटरमा राखेर तिनलाई 3-4 महिना इन्क्युबेटरमा राखेर महिना पुर्याएर अनि स्वस्थ बनाएर बाहिर लगेको अहिले दौड्ने खेल्ने भइसकेका छन् ती बच्चा बच्चीहरू। दमकमा अस्पताल छैन भन्ने होइन, जीवन दिने हस्पिटल छ दमकमा र यहाँ विभिन्न प्रकारकै सेवाहरू उपलब्ध छन्। यहाँ शिक्षाको सन्दर्भमा पनि राम्रै स्थिति छ, क्याम्पसहरूको सन्दर्भमा, अरू सन्दर्भमा। यसलाई हामी अझ स्तर वृद्धि गर्ने कुराहरू गरिरहेका छौँ। अर्को कुरा यहाँहरूलाई कतिको थाहा छ भने हामीले अनलाइन कक्षाहरू सञ्चालन गरेर अनलाइन कक्षा मार्फत विभिन्न अप्ठ्यारा 6वटा विषयहरूमा विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिएका छौँ, जसबाट एसईको नतिजा अत्यन्तै राम्रो भएको छ। एसईको नतिजा राम्रो भयो भने 12को नतिजा पनि राम्रो हुन्छ। एसईमा नतिजा राम्रो भयो भने त्यसले उच्च शिक्षाका लागि पनि महत्त्वपूर्ण योगदान गर्छ। यो छनौटको सिलसिलामा यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि भनेर उम्मेद्वार छनौट भनेकै त्यही हो। एउटा एउटालाई ठ्याक्क ठ्याक्क चाहिँ तोकिदिने कुरा होइन, यो छनौट हुन्छ। त्यो छनौटको सिलसिला अहिले चलिराखेका हुनाले यसमा हाम्रो छनौटको सिलसिला 165वटै निर्वाचन क्षेत्रमा सहज ढङ्गले टुङ्गिने प्रक्रियामा छ, टुङ्गिएको स्थिति छ। त्यसो भएर अरू पार्टीहरूको के छ त्यो म जान्दिनँ। नेकपा एमालेको चाहिँ टुङ्गिया छ। नेकपा एमाले पारदर्शी छ, त्यसकारण छलफल हुन्छ। छलफल हुँदाखेरि अरू कहाँ कसले पाउँछ थाहै हुँदैन, हाम्रोमा यसले पाउँछ कि उसले पाउँछ कि भन्ने कुरा लाग्छ कि लाग्दैन भनेर तौल पुगे कि पुगेन, यति तौल चाहिन्छ यति तौल भनेपछि आफै थाहा पाइहाल्छ कि तौल पुगेन, मेरो तौल पुगेन भनेपछि। त्यही भएर तौलिनभन्दा जानभन्दा अगाडि खाना खाइसकेपछि थप ठुल्ठुला कोसा चार कोसा केरा बल गरेर खाएर जान्छ तौल पुर्याउनलाई, तै पनि पुगेन भने आउट। त्यसको छनौटको कुरा गरे कि राजनीति गर्ने कुरा नयाँ कि पुराना भन्नु?
राजनीतिमा अहिले त्यो खालको चर्चा चलिरहेछ नि बाहिर भन्दा
कहाँ कहाँ यो नेपालमा मात्रै चर्चा, दमकमा मात्रै चर्चा चल्ने कि अन्त पनि चल्ने? अमेरिका चल्छ कि चल्दैन?
हजुरले झापा 5 लाख कसरी लिनु भएको छ भन्ने कुरा मात्रै हो।
ए झापा 5मा जनताले फैसला गर्छ।
काङ्ग्रेससँग गठबन्धन हुन्छ कि हुँदैन तपाईँहरूको हल्ला छ नि?
यो गठबन्धन भन्ने शब्दै मन पराउन्न मैले, गठबन्धन भन्ने नि।
झापा 3 मा
कतिपय ठाउँमा तालमेल हुन पनि सक्छ, कतिपय ठाउँमा
राप्रपासँग तालमेल हुन्छ?
त्यस सम्बन्धमा विचारै नगरिएको विषयमा अहिले निर्णय कसरी सुनाउने, यस सम्बन्धमा विचार विमर्श भएको छैन।
जस्तो अध्यक्षज्यू, एउटा समय थियो जति बेला चुच्चे नक्सा जारी गर्दाखेरि नाकाबन्दी विरुद्ध तपाईँ बोल्दै गर्दाखेरि तपाईँको त्यो गर्जन सुन्दै गर्दाखेरि केपी बा I love you भन्नेहरू आज तपाईँका विरुद्ध कोही साथमा छ भने पनि झोलेको पगरी गुथाइन्छ, मासु भातको ट्याग भिराइन्छ, पेट्रोलको ट्याग भिराइन्छ। त्यस्तो सुन्दा देख्दा चाहिँ कस्तो लाग्छ अध्यक्षज्यू तपाईँलाई?
रमाइलो। केही नपाएपछि तपाईँले सही कुरा बोल्नुभयो भने झोले भनिदियो, के भयो त? तपाईँले यो यो कुरा गलत बोल्नुभयो भन्न त सकेन, सक्दैन नि त। रिस उठ्यो उसलाई, सही कुरा बोलेकोमा झोले भनिदियो। यो कुनै तर्क हो र? बुद्धिको लेभल देखेर रमाइलो मान्नु बाहेक के गर्नुहुन्छ तपाईँ?
केही कुरामा आत्मालोचना,
केमा? राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, निर्माण गरेकोमा, भूकम्पबाट ध्वस्त भएको बनाएकोमा, जनकपुरमा रेल बनाएकोमा, पूर्वपश्चिम हाइवेलाई चौडा गरेकोमा, हुलाकी राजमार्ग बनाएकोमा, मदन भण्डारी राजमार्ग बनाएकोमा, सुनकोशी मरिन डाइभर्सन बनाएकोमा, अथवा यस्तै अरू काम गरेकोमा, विकास निर्माण गरेकोमा, नेपाली जनताको जीवनस्तर चरम गरिबी शून्यमा झारेकोमा, म यस क्षेत्रमा निर्वाचन लड्न आउँदा खाली खुट्टा लाएर हिँड्ने मान्छेहरू बग्रेली भेटिन्थे, अहिले नेपालभरि खाली खुट्टा हिँड्ने मान्छे भेटिँदैन।
जस्तो तपाईँहरू नि।
यो परिवर्तन देख्नुभएको छ कि छैन साथीहरूले? यहाँका बजार कस्ता थिए, यहाँका पसल कस्ता थिए, अहिले कस्ता छन् त्यो देख्नुभएको छ कि छैन? दमकमा यस्तो होटल थियो? थिएन त। अहिले त यस्ता होटल त कति हो कति छन् दमकमा, त्यो छ नि त। अनि आत्मालोचना केमा गर्नुपर्ने भाइ?
त्यो सञ्जालमा चाहिँ तपाईँलाई भिलेनको रूपमा किन करार गरिन्छ?
केही भन्ने ठाउँ नभएर आत्तिएका। यहाँ पढाइ राम्रो छैन भने यहाँबाट अमेरिका गएर त्यहाँको युनिभर्सिटीमा कोही भर्ना भयो भने त्यो चाहिँ फर्स्ट हुन्छ। यहाँको पढाइले नै फर्स्ट भएको होला नि त, त्यहाँ गएर त एबिसिडी सिक्या होइन होला, यहीँको पढाइले होला।
सरी, मैले यहाँलाई बुझाउन सकिनँ जस्तो लाग्यो, म फेरि गर्छु।
बुझाएको छु बुझाएको छु बुझाएको छु बुझाएको छु।
पढाइ राम्रो छ, तर उनीहरूको आर्थिक अवस्था धान्न नसकेर पढ्दै उता कमाइ गर्दै गर्नको लागि ती परिवारका बच्चाहरू गएका छन्।
नेपालमा पढ्न सकिएन, अमेरिकामा सकिन्छ।
उहाँ पढ्दै कमाइ गर्दै पढ्दै सस्तो भन्न मैले खोजिनँ, त्यो डिबेट पनि म गर्न चाहन्न, यहाँको कुरा मात्रै
अमेरिकामा सस्तो छ, अनि
हुन्छ, कुरा बुझ्छु।
छोड्छु होइन। तर त्यो खालको अवस्था आयो, रोक्न कसरी सकिन्छ?
छ एउटा भाष्य गलत भाष्य कि केही पनि भएन, निराशा छर्ने, यहाँ केही पनि भएन, यहाँ केही छैन, अन्त चाहिँ एकदम सुनै सुनको संसार छ, पैसा बर्बर बर्सिन्छ भन्ने खालका चाहिँ भाष्य तयार भएको हुनाले युवाहरूमा एउटा फ्रस्ट्रेसन क्रिएट गर्ने जबरजस्ती एउटा प्रयास भइरहेको छ, फ्रस्ट्रेसन क्रिएट गर्ने। त्यसकारण देश बनाउने कुरामा सबभन्दा ठुलो बाधा फ्रस्ट्रेसन हो, निराशा हो। निराशा हटाउनु पर्दछ। अहिले खेतबारीहरू बाँझा छन् जहाँ सुन फल्ने ठाउँ हो। आएर खेती गर्नेहरू, आधुनिक खेती गर्ने, फलफुल खेती गर्ने, सब्जी खेती गर्नेहरूले कति पैसा कमाएका छन् त्यो तपाईँहरूबाटै म पढिराखेको छु। देशभरि त म आफै पुग्न भ्याउँदिनँ, तपाईँहरूबाटै सञ्चार माध्यमहरूबाटै पढिराखेको छु। अकबरे खुर्सानी मात्रै गर्नेले अरब कमाउँछ, करोड कमाउँछ। अनि अवसरै छैन भने खेत त बाँझा छन् नि। सब्जी खेती गर्नेले मात्रै लाखौँ कमाउँछ। अलिकति सहकारीको माध्यमबाट गऱ्यो भने छपिया भन्ने त्यहीँ रूपन्देहीको एउटा गाउँले मत्स्य पालन प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुपर जोन, मत्स्य सुपर जोन बनाएको छ। 3 अरबको माछा मात्रै बेच्छ एउटा गाउँले, 3 अरबको माछा बेच्छ। गर्न त पर्यो नि त। अनि घिरौँला रोप्यो भने फल्छ, नरोपिकन त फल्दैन नि। ऊ त्यो कराउने भाले पालेको हुनाले नै करायो, पाल्न पर्यो नि पहिले त। अहिले पहिले जस्तो यति दिन लाग्छ फलान ठाउँबाट आउन भन्ने छैन। अहिले त हुम्लाबाट सुर्खेत झर्छ, सुर्खेतबाट काठमाडौँ आउँछ, काठमाडौँबाट यहाँ आउँछ। एकछिनमा 2 घन्टाभित्र त हुम्लाको मान्छे यहाँ आइपुग्छ प्लेनबाट। त्यो खालको स्थिति बनिसक्यो। गाडी नपुग्या, सामान बिक्री भएन, मार्केट उपलब्ध भएन भन्ने ठाउँ छैन, मार्केट उपलब्ध हुन्छ। तर अब अलिकति एक ढाकी जति घिरौँला फलायो, एक ढाकी जति करेला फलायो, अब बजार खोज्दा कहाँ हुन्छ? हामीले दिनमा 8-10 ट्रक घिरौँला फलाउने गऱ्यौँ भने त्यस्तो अवस्थामा सारा मार्केट, दुनियाँ चाहिँ हाम्रो मार्केट हुन्छ। यहीँ हाम्रो छिमेकमै अरब देशहरू छन्, मरुभूमिका देशहरू, जुन मार्केटै मार्केट हो। इस्कुस मात्रै फलायौँ भने धेरै मेहनत केही गर्नु पर्दैन, रोपेर यसो मचान बनाएर मचान जस्तो बनाएर छोडिदिए हुन्छ इस्कुस। त्यसैले लाखौँ कमाउँछ। तर हामी गरिराखेका छैनौँ। त्यसकारण हाम्रो मनोवृत्ति गर्नेतर्फ हुनु पर्यो, निराशा फैलाउने होइन, आशावादिता जगाउनु पर्यो, अलिक मेहनतको संस्कृति बनाउनु पर्यो र श्रमलाई सम्मान गर्नु पर्यो, श्रम गर्ने आदत गर्नु पर्यो। स्वदेशमा श्रम गर्दा लजाउनु भएन, विदेशमा श्रम गर्दा गर्व गर्ने, स्वदेशमा श्रम गर्दा लाज मान्ने, यो खालको परिपाटी हुनु भएन।
मेरो यही सम्बन्धी एउटा मेरो
अब गर्नेहरू त कस्तो छ भने आजकल भन्नुहोस् न, अब महिला दिदीबहिनीहरू पनि मुभी क्यामेरा बोकेर हिँड्नुहुन्छ। पहिले अलिक कहाँ थियो र त्यस्तो थिएन नि त, यो त विकास हो नि त। महिला दिदीबहिनीहरू मुभी क्यामेरा लिएर बगाइदा होइन।
यही कृषिसँग सम्बन्धित नै अध्यक्षज्यूले ठिक्क उठाउनु भयो, म सोध्न खोज्दै थिएँ। भन्सारमा का कारणले गर्दाखेरि झापा, मोरङ, सुनसरी धानमा सबैभन्दा धेरै उत्पादन हुने, तर यहाँको धान इन्डिया जाने, इन्डियाबाट चामल ग्रेडिङ भएर आउने र महँगोमा बेच्ने। आफै नै यहीँ उत्पादन भएको चामल यहाँनिर वा धानले चाहिँ यहाँनिर बजार पाएन, या चामलले चाहिँ पाएन, फेरि त्यहाँबाट आउने बित्तिकै चाहिँ त्यो चाहिँ ब्रान्डेड भयो र ब्रान्डिङ भयो भन्ने गरेको छ। यो कतिपय ठाउँमा मैले बहस गर्दाखेरि, इन्टरभ्यू पनि गर्दाखेरि कतिपय किसानहरू के भन्नुहुन्छ भने बरु कृषिजन्य सामग्रीमा, आयातित सामग्रीमा उच्चतम कर लगाइदिने हो भने हामीलाई उत्पादन गर्न प्रोत्साहन भन्नुहुन्छ। नीतिगत रूपमा त्यो गर्न अप्ठ्यारो छ।
हामी WTO को सदस्य छौँ, विश्व व्यापार सङ्गठनका नियमहरू छन्, कति कर लाउन पाउने कति नपाउने। अर्को कुरा के भने हाम्रा छिमेकीहरूसँग अरूसँग हाम्रो द्विपक्षीय व्यापार सम्झौता हुन्छ, त्यसका केही प्रबन्धहरू हुन्छन्, ती कस्ता छन् ती हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भने हामीले कम्पिटिटिभ मार्केट, राम्रो क्वालिटीको अर्ग्यानिक चिजहरू उत्पादन गर्दै जानुपर्छ, त्यस सम्बन्धी जनचेतना जगाउँदै जानुपर्छ। प्रतिस्पर्धा बाहेक अब संरक्षणवाद त्यति काम लाग्दैन, प्रतिस्पर्धाको बाटोमा जानुपर्छ र गुणस्तर प्रतिस्पर्धा र मूल्य प्रतिस्पर्धा, गुणस्तरको प्रतिस्पर्धा, मूल्य प्रतिस्पर्धा, यी चिजहरू हामीले गर्नुपर्छ। गुणस्तरको प्रतिस्पर्धा र मूल्य प्रतिस्पर्धा गर्न नसकेसम्म हामी चाहिँ जसो गरे पनि उँभो लाग्दैनौँ। त्यसका लागि ठुलो पैमानामा खेती गर्नुपर्छ। आफू आफूले ससानो बारी छ भने पनि, ससानो खेत छ भने पनि, खेतको टुक्रा छ भने पनि गाउँ नै मिलेर त्यसलाई सहकारीको रूपमा एउटै खेतीको रूपमा उत्पादन गर्यो भने दिनमा 10 ट्रक कुनै पनि हामीले सब्जीहरू उत्पादन गरेर निर्यात गर्न सक्छौँ भने बजार नपाउने भन्ने कुरा हुँदैन। तर एक ढाकीका दरले बेच्न खोज्छौँ भने बुधबारे हाट पर्खिनु पर्यो, कोही आउँछ कि आउँदैन टुङ्गो छैन, बायर निश्चित हुनु पर्यो, सप्लायरले आफ्नो कसरी त्यसको फ्रेटको व्यवस्था के हो, ढुवानीको व्यवस्था के हो, ती कुन बाटो, कुन रुट, कुन ढुवानी, यो सबै चाहिँ को प्रबन्ध ठुलो मात्राको उत्पादनबाट हुन्छ। त्यसकारण मैले सदैव आधुनिकीकरण सँगसँगै ठुलो मात्राको उत्पादनमा जोड दिएको छु र प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर छुट्याइएको यो ठुलो मात्राको उत्पादन होस् र बजार पनि पाओस्, उत्पादन वृद्धि पनि बढी हुन सकोस् र उत्पादन वृद्धिबाट जनताको जीवनस्तर माथि उठ्न सकोस् किसानहरूको भन्नका लागि नै हो।
यसमा मैले एउटा सानो जोडिहालेँ ल।
सकौँ होला, अब सकौँ होला।
प्रत्येक वर्ष नि यहाँ स्थानीय तह र कृषकहरूबिच एकदमै धेरै युद्ध नै भए जस्तो हुन्छ मलको विषयमा। र अहिले झापाको सीमावर्ती क्षेत्रमा हेर्ने हो भने झापा सीमावर्ती क्षेत्रका कृषकहरू चाहिँ मल नपाएर मकै उत्पादन गर्न सकिरहेका छैनन्, रोप्न सकिरहेका छैनन्। जहाँ चाहिँ भारतका नागरिकहरूले चाहिँ सहजै उहाँ बाहिर उता इन्डियाबाट मल लिएर आएर यहाँनिर मकै खेती गरिराख्नु भएको छ। झापा गाउँपालिका लगायत सीमावर्ती पालिकाहरूमा एकदमै बढी नेपालीले भन्दा भारतीय नागरिकहरूले चाहिँ मकै खेती गरेको देखिन्छ मलकै समस्याले गर्दाखेरि। यो के भएर?
अध्यक्षजी, एउटा प्रश्न, यो दमक र चिसापानी सडकको विषयमा पनि लामो समयदेखि यो क्षेत्रमा कुरा उठिरहेको छ। यो विषयमा चाहिँ लामो समयदेखि निर्माण सम्पन्न नभएको विषयमा पनि आम जनसरकारको विषयमा चाहिँ यसमा केही प्रश्न पार्नु। अन्तिम जिज्ञासालाई यो त्यसपछि सकौँ है हामी कार्यक्रम।
सकौँ है साथीहरू।
अब
होइन, म यो धेरै बाहिर क्वेसनहरू भयो कि निर्वाचनको समय हो यो चाहिँ जस्तो लाग्यो मलाई चाहिँ। म एउटा प्रश्न सोध्छु, यो निर्वाचन केन्द्रित हुनुपर्ने जस्तो लाग्छ मलाई। अब यही निर्वाचन क्षेत्रबाट म पनि मतदाता हो तपाईँको। अब इन्टरभ्यू पनि तपाईँसँग लिएको थिएँ 1 घन्टा 5 मिनटमा, बिर्सिनु होला।
बस्नु बस्नु न, तपाईँ मात्रै होइन नि त।
तपाईँ यो निर्वाचन क्षेत्रबाट धेरैपटक निर्वाचन भइसक्नुभयो, देशको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म पनि भइसक्नुभयो। फेरि तपाईँ यसबाट पनि उम्मेदवारीको लागि आउँदै हुनुहुन्छ। अझै पनि यो निर्वाचन क्षेत्रका नागरिकहरूले, मतदाताहरूले चाहिँ केपी ओलीलाई नै किन जिताउनु पर्यो?
तपाईँलाई म सोध्छु,
आम मतदाताहरूलाई।
देश जगाउनु पर्यो कि परेन? देशको विकास गर्नु पर्यो कि परेन? विकासको लागि भिजन ल्याउनु पर्यो कि परेन? देशमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो कि परेन? देशमा भिजनरी ढङ्गले प्लानिङ गर्नु पर्यो कि परेन? विकासको घर भत्काएर मात्रै हुन्छ, जलाएर मात्रै हुन्छ, विकास गर्नु परेन? त्यसकारण अब मैले के भन्ने, म तपाईँलाई नै सोध्छु भने नि। अब अर्को कुरा के सोध्नुभएको थियो उहाँले? मलको कुरा सोध्नुभएको थियो।
मलको समस्या नि।
यसमा अलिकति भ्रष्टाचार, अलिकति कमिसन आदिको जालो पनि छ, जसले गर्दाखेरि समयमा मल कसै गरे पनि नल्याउने यो खालको तरिका छ। यसलाई तोड्न हामी खोजिराखेका छौँ, कोसिस गरिराखेका छौँ। यो तोड्नुपर्छ अनि बल्ल चाहिँ मल ठिक समयमा आउँछ र पर्याप्त मात्रामा आउँछ। त्यो पर्याप्त मात्रामा मल नपुग्नको एउटा कारण पपुलिस्ट ढङ्गले 80% अनुदान दिने भन्छ सरकार, त्यति अनुदान दिने गरी मल वितरण गर्न र किन्न सरकारसँग पैसा हुँदैन। अनि 80% थोरै मल वितरण गर्ने, थोरैमा अनुदान दिने भन्दा अनुदान कम गर, मल आपूर्ति पुरा गर भन्ने मेरो नीति भर्खर मैले चाहिँ इम्प्लिमेन्ट गरिराखेका थिएँ। त्यो नीति अन्तर्गत चाहिँ त्यसमा सुधार आइराखेको थियो, अब बिचमा त्यो भएन। अर्को दमक चिसापानी सडकको कुरा गर्नुभएको थियो। दमक चिसापानी सडक बिचमा हामीले सरकार छोडिरहनु पर्ने, मैले नि त्यो अगाडि बढाएको हो, योजनामा पारेको हो, सबै गरेको हो। सुभाष चन्द्र नेमाङजी र मैले शिलान्यास पनि गरेका हौँ, त्यो बन्दै पनि गएको हो र सबैलाई थाहा छ। रतुवा खोलै खोला जान्थ्यौँ हामी। एकपल्ट म पनि रतुवा खोलै खोला गएको थिएँ, ग्राउन्ड क्लियरेन्स राम्रो भएको जिपमा गएको थिएँ। फर्केर आउँदाखेरि त्यो गाडीका घुँडा पनि ठिक थिएनन्, कुइना पनि ठिक थिएनन्, चिउँडो पनि ठिक थिएन, नाक पनि भत्किया थियो र 2-4 लाख खर्च गर्नु परेको थियो। 2-4 दिन लगाएर बनाउनु परेको थियो, 2-4 दिन होइन 15-20 दिन लगाएर बनाउनु परेको थियो। हालत त्यो थियो। त्यसको छातीमा पनि ढुङ्गा लागेर घस्रिएर बेहाल भएको थियो। त्यस्तो खालको अवस्था थियो। अहिले त मान्छेहरूले देखाएको छ नि त। अब गएको बजेटमा हामीले पहिले त सुखै बनाइदिएको थियो, गएको बजेटबाट हामीले बजेट राखेका थियौँ र काम अगाडि बढ्दै होला भन्ने ठान्छु।